नमस्कार। 2081 साल पुस महिनाको आर्थिक राशिफलका साथमा उपस्थित छु म मन्जिला पाण्डे। राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि भएका व्यक्तिहरूका लागि पुस महिना सामान्य देखिन्छ। स्वास्थ्यमा समस्या हुँदा खर्च बढ्न सक्नेछ। घर जग्गाको कारोबार नगर्दा राम्रो होला। कला र गलाको प्रभावले भने मनज्ञ आम्दानी गर्न सकिनेछ। बुध ग्रहका कारण ठुलै दुर्घटनाबाट बच्न सकिनेछ। मोहनी पद्धतिको पूजा गर्नाले लामो समयदेखि बिक्री नभएका सम्पत्ति बिक्री हुने योग छ। अन्तर्जातीय प्रेम विवाहमा परिणत हुने योग छ। यो राशि हुनेहरूका लागि पुस 14 गते भने अति अशुभ रहेको छ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूका लागि पुस महिना राम्रो हुने देखिन्छ। जागिर गर्नेहरूलाई शुभ समाचार प्राप्त हुने देखिन्छ। अप्ठ्यारो परेको बेला दिदी र दाजुबाट आर्थिक सहयोग मिल्ने देखिन्छ। मंगलबार सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। उद्योग धन्दाको शुभारम्भ गर्दा राम्रो हुने देखिन्छ। अल्छीपनाका कारण बनेको काम पनि बिग्रिने देखिन्छ। कार्यक्षेत्रमा सिनियर वा जुनियरको सहयोग मिल्नेछ। यो राशि हुनेहरूका लागि पुस 7 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूका लागि पुस महिना नराम्रो देखिन्छ। सूर्य ग्रहका कारण आफन्तसँगको सम्बन्ध नराम्रो हुने देखिन्छ। विचार नपुर्याउँदा धन नाश हुने देखिन्छ। मुद्दा मामिलामा झमेला आउन सक्नेछ। अन्तर्वार्ताका लागि जाँदै हुनुहुन्छ वा अन्य कुनै कामको शुभ कार्य गर्दै हुनुहुन्छ भने मङ्गल ग्रहको जप गर्नुहोला। राम्रो समाचार प्राप्त हुनेछ। यो ग्रहबाट बच्नका लागि मङ्गलबारको दिन दान र सेवा गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या हुँदा खर्च बढ्न सक्नेछ। यो राशि हुनेहरूका लागि पुस 18 र 27 गते अशुभ रहेको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि पुस महिना राम्रो हुने देखिन्छ। जोस र जागरका साथ गरेको कामबाट राम्रै फल मिल्ने देखिन्छ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ। ऋण तिर्ने योग देखिन्छ। आर्थिक सहयोगमा सरिक भइनेछ। सेयर बजारबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। वैदेशिक यात्राको योग देखिएको छ। दलाली कर्मबाट राम्रै आम्दानी गर्न सकिनेछ। घर जग्गा खरिद बिक्री हुने देखिन्छ। नयाँ रोजगारीको अवसर प्राप्त हुनेछ। यो राशि हुनेहरूका लागि पुस 10 गते अति अशुभ रहनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि पुस महिना मध्यम हुने देखिन्छ। सूर्य ग्रहका कारण नकारात्मक असर पर्ने देखिन्छ। यो महिनामा कुनै पनि नयाँ व्यवसायमा लगानी नगर्नुहोला। गर्नै परे पनि ससुरा बुवाको पैसाबाट गरेको लगानी भने फाप्ने देखिन्छ। यो महिना खर्च भने धेरै हुने देखिन्छ। बुध ग्रहका कारण 20 गतेसम्म भने कला क्षेत्रमा राम्रो हुने देखिन्छ। बोलीको प्रभावले काम बढ्न सक्छ। आहार र स्वभावमा परिवर्तन ल्याउन सकिनेछ। यो राशि हुनेहरूका लागि पौष 13 गते भने अति अशुभ भएकाले विशेष ख्याल गर्नुहोला। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि पुस महिना राम्रो महिना देखिन्छ। वैदेशिक यात्राको योग देखिएको छ। रोजगारीको अवसर प्राप्त हुने योग छ। भ्रमणको योग देखिएकाले पैसा खर्च हुने देखिन्छ। आय वृद्धि हुने देखिन्छ। ठुलो ठुलो विद्युतीय क्षेत्रमा काम गर्ने योग देखिएको छ। सुनमा थोरै भए पनि लगानी गर्नुपर्ने देखिन्छ। आकस्मिक लाभ हुने योग छ। यात्रा गर्दा भने विचार पुर्याउन पर्ने देखिन्छ। मित्रहरूबाट साथ र सहयोग मिल्ने योग छ। यो राशि हुनेहरूका लागि पुस 7 गते अति अशुभ भएकाले विचार पुर्याउनु पर्ने देखिन्छ। तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि पुस महिना मध्यम हुने देखिन्छ। वर्षौंदेखि नबनेको काम बन्ने योग छ। महिना महिनामा पेसा परिवर्तन गर्ने बानीका कारण जागिर गुमाउन पर्ने देखिन्छ। लामो समयदेखि बिक्री नभएको अचल सम्पत्तिबाट राम्रै आम्दानी गर्न सकिनेछ। पुत्र लाभ हुने योग छ। कृषि क्षेत्रमा लगानी गर्न सकिनेछ। मनोरञ्जनमा गरेको लगानी डुब्ने देखिन्छ। यो राशि हुनेहरूका लागि पुस 18 गते अति अशुभ भएकाले विशेष ख्याल गर्नुपर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पुस महिना मध्यम हुने देखिन्छ।
बुवासँगको सम्बन्ध कमजोर हुने देखिन्छ। वैदेशिक क्षेत्रमा लगानी नगर्नुहोला, पैसा फस्ने योग छ। सूर्य ग्रहका कारण कलकारखानाबाट नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। ग्रहबाट बच्नका लागि तामाको भाँडामा राखेको पानी सेवन गर्नुहोला। रोगको डर भए तापनि सुख प्राप्त हुने योग छ। जग्गा जमिनको कारोबार गर्दा राम्रो हुने देखिन्छ। प्राइभेट सेक्टरको सेयरमा लगानी गर्दा फाइदा उठाउन सकिनेछ। प्रहरी वा आर्मी क्षेत्रमा रहने व्यक्तिहरूलाई जागिरमा राम्रो हुने योग छ। यो राशि हुनेहरूका लागि पुस 28 गते अति अशुभ भएकाले विशेष ध्यान दिनुपर्ने देखिन्छ। धनु राशि। धनु राशि भएका व्यक्तिहरूका लागि पुस महिना मध्यम हुने देखिन्छ। एक महिनाका लागि धनु राशिमै सूर्य रहेका कारण बुवासँगको सम्बन्धमा केही खटपट हुने योग छ। कुनै पनि व्यवसायको शुभारम्भ नगर्नुहोला, व्यापार डुब्ने योग छ। यो महिनाभरि आइतबार र मङ्गलबार भने लामो यात्रा नगर्नुहोला, शोक हुने योग देखिएको छ। हरियो बोट बिरुवालाई जल चढाउँदा दुःखबाट बच्न सकिनेछ। शुक्र ग्रहसँग जोडिएको सम्पूर्ण कार्यहरू भने बन्ने योग छ। दलाली कर्म गर्दा राम्रो हुने देखिन्छ। स्वार्थ सिद्धिका लागि गरेको काम बन्ने योग छ। आहार र स्वभावमा भने परिवर्तन ल्याउन सकिनेछ। पराक्रम बढ्नेछ। यो राशि हुनेहरूका लागि पुस 14 गते अति अशुभ भएकाले विशेष ख्याल गर्नुपर्नेछ। मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि पुस महिना शुभ देखिन्छ। घर जग्गाको कारोबार गर्दा राम्रो हुने देखिन्छ। शुक्र ग्रह सकारात्मक हुँदा गरेको कामबाट मनग्गे आम्दानी गर्न सकिनेछ। धन प्राप्ति हुने योग छ। वैदेशिक यात्राको योग देखिएको छ। कृषि कर्ममा लाग्दा राम्रो हुने देखिन्छ। दुना टपरी गाँसेर मनग्गे आम्दानी गर्न सकिनेछ। यो महिनामा रातो वस्त्रको प्रयोग नगर्नुहोला। बैंक तथा वित्तीय संस्थाको सेयरबाट फाइदा लिन सकिनेछ। यो राशि हुनेहरूका लागि पुस 9 र 16 गते अति अशुभ भएकाले विशेष ख्याल गर्नुपर्नेछ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि पुस महिना राम्रो देखिन्छ। बुध ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो गर्नेछ। शुभ ग्रह विचार गरेर कार्य शुभारम्भ गर्नुपर्ने देखिन्छ। कुनै पनि क्षेत्रको फर्म दर्ता गर्न सकिनेछ। पेसा परिवर्तन गर्दा भने सोच विचार गर्नुपर्ने देखिन्छ। आफन्तबाट सहयोग मिल्ने योग छ। पराक्रम बढेर जानेछ। साझेदारीमा गरेको कामबाट फाइदा उठाउन सकिनेछ। बुध ग्रहले स्थान परिवर्तन गरी गरी राम्रो गर्ने भएकाले अर्थ लाभ हुने योग छ। यो राशि हुनेहरूका लागि पुस 11 र 18 गते अति अशुभ भएकाले विशेष ख्याल गर्नुपर्नेछ। मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि पुस महिना राम्रै देखिन्छ। सूर्य ग्रहले लक्ष्य प्राप्तिका लागि धेरै सहयोग गर्नेछ। कर्म सिद्धि हुनेछ। बोलीमा निखार आउनेछ। कृषि कर्ममा सरिक भइनेछ। मुद्दा मामिलामा सफल भइनेछ। गरगहना, सामान वा पैसा भने हराउने योग देखिएको छ। यो राशि हुनेहरूका लागि पुस 13 र 20 गते अति अशुभ भएकाले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। हवस् त, पुस महिनाको राशिफल यति नै। खास आर्थिक समाचार र सूचनाका लागि अर्थसरोकार.com हेर्दै, पढ्दै र सुन्दै रहनुहोला। नमस्कार।